हेलो साथीहरू, गुड इभिनिङ अनि नमस्कार सबै साथीहरूलाई है। आज चाहिँ साथीहरू म यसो बाहिर निस्किएको अवस्था है, गर्मीले एकदम पुरै खतम बनाएको छ होइन, तैपनि यसो भिडियो सुट गर्दैछु है। यो चाहिँ कतारको एउटा एरिया है, यसलाई भन्छ यो मत्तर कलियम एरिया भन्छ है। यहाँ आएको छु साथीहरू होइन, भिडियो सुट गर्दैछु। भिडियो कहाँबाट हेर्नुहुन्छ यसो लाइक गर्नु होला है। यो एरिया चाहिँ यस्तो छ है, पुरै भिडभाड छ है, यतातिर यस्तो छ है। अनि जति पनि साथीहरूले हेर्नुहुन्छ उताबाट हेर्नुहुन्छ होइन, यस्तो छ है भिडभाड होइन, मान्छेको भिडभाड छ। अनि यहाँ आएको क्रममा यसो भिडियो किन नबनाउने भनेर हेर्नु त यही पुरा सिग्नल छ, अलिक साँझ साँझ पर्न लागेको छ है। अनि अब मेरो भिडियो बन्दैछ, जहाँ जहाँबाट हेर्नुहुन्छ यसो लाइक कमेन्ट थप्नु होला। म चाहिँ यसै क्रममा यहाँ साथी भन्दा पनि यसो मार्केट आएको है, गर्मीले खतम बनायो अनि मार्केट जाँदैछु यहाँबाट। त्यहाँ पर एउटा मार्केट छ है, यता चाहिँ यो चाहिँ हाइवे सिग्नल एरिया। अनि अब मार्केट गएर यसो सानोतिनो सामान किन्नु छ, आज छुट्टीको दिन होइन। अनि कतारको गर्मी त तपाईँहरूलाई थाहा छ होइन, कतारको के खाडीको अब एकदमै गर्मी छ, साँझ साँझ पर्न लागेको छ। मार्केट जाँदैछु अलिकति सामान सानोतिनो सामान लिनलाई, आज छुट्टीको दिन है। ब्याक क्यामेराबाट देखाउँदैछु यसो फेरि। अनि अब अरू ठाउँमा जस्तो हो भने शीतल हुन्थ्यो है, यहाँ चाहिँ लास्टै गर्मी छ, त्यसले गर्दाखेरि निस्किन सकिँदैन है। बेलुकाखेरि निस्किएको र पनि यस्तो गर्मी छ हेर्नु त, यो हाइवे साइडतिर देखाइरहेको छु चट्टसँगले। यतातिर त्यहाँ पर छ मार्केट है, मार्केटसम्म जान्छु बनाउँदै बनाउँदै भिडियो होइन। यताको दृश्य यस्तो छ है, देख्नुभयो हाइवे है, यतातिर पर एउटा होटल छ है। अनि मार्केट चाहिँ त्यहाँ नजिकै छ, त्यहाँ अगाडि छ मार्केट चाहिँ, नजिक छ त्यो मार्केट है। त्यो मार्केटमा टक्कसँगले सरसौदा किन्ने, पसिनाको धारा छुटिएको छ होइन। भिडियो बनाउन नपाएको पनि निकै दिन भइसक्यो है, के गर्ने, गर्मीले हिँड्न सकिन्न, कहीँ यसो घुमफिर गर्न गइयो भने गर्मीले हेर्नु यस्तो हालत छ है। अनि अब यहाँनिरको अवस्था चाहिँ एकदमै गर्मी क्या, यो सिजनमा चाहिँ कहीँ हिँड्न सकिन्न हेर्नु। यो म जाने मार्केट चाहिँ आउँदैछ है, यो मार्केटमा गएर अलिक सपिङ गर्छु, त्यहाँ गएर थोरै दिन यसो सामान किनेको पनि यसो मिलेछ भने अलिकति भिडियो पनि बनाउँछु है। त्यही हो साथीहरू है, भिडियोलाई कन्टिन्यू गर्दै गर्नु होला। यी मार्केट चाहिँ यो है, देख्नुभयो नि, यो सबै मार्केट एरिया। योभित्र गएर सानोतिनो सामान किन्नु छ है त। भिडियो कन्टिन्यू गर्दै गर्नु होला, फेरि भित्रको मिलेछ भने म देखाउनेछु है। यो चाहिँ त्यो एरिया छ मार्केट, त्यहाँबाट अगाडिपट्टि गेट छ है, त्यो गेटमा गएर ट्याक्कसँगले छिर्ने अनि सपिङ गर्ने है त। भिडियो फेरि पछि जोइन हुनेछु है त। ल अब ट्रली लिएर चाहिँ म भित्र छिरेँ है सामान किन्नको लागि है। सामानहरू के के पाउँछ भन्ने कुरो यहाँबाट पत्ता लागिहाल्छ है। सामान चाहिँ यहाँनिर यस्तो छ है टक्कसँगले है। टमाटर, यो चाहिँ टमाटर साथीहरू है, के सपिङ भयो ढेँडो देखाउँदैछु यो है। फ्रेस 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 11 कोरियन सर्बियन।
लिनु पर्यो। परसँग चिकन छ, पुरै चिकनको एरिया। तेल रहेछ साथीहरू है, तेल रहेछ यहाँ 15 रियलदेखि लिएर 10 रियलसम्म। यता यो छ, यो पुरा छ यता मार्केट। सामानहरू उठाभट फटाफट है हेर्दैछु है। यो सक्स हेरेको सक्स टी सर्टहरू छ यहाँ है। कति रहेछ पनि पुरा यो चाहिँ कपडाको एरिया रहेछ है। 20 रियल प्राइस, 20 रियल। बेल्टहरू छ यहाँ है। कपडा जुत्ता कपडाको लाइन यो चाहिँ पुरै जुत्ता कपडाको लाइन। यो चप्पल रहेछ है। यो चाहिँ भाँडाकुँडा रहेछ, प्राइस रहेछ 155 भाँडाकुँडा। यो प्लेटहरूको लाइन रहेछ। पुरा यो लाइन रहेछ यो प्लेटहरूको। ल फाइनली सपिङ भइसक्यो मेरो चाहिँ है, टक्कसँगले है रेडी भइसक्यो। फाइनल्ली ल सपिङ पनि भयो साथीहरू है। अब चाहिँ रुमतिर निस्केको। फाइनली साथीहरू मेरो सपिङ चाहिँ भइसक्यो है। सपिङ हेर्न सक्नुहुन्छ है झोलामा होइन, रेडी भइसक्यो। अब चाहिँ कोठातिर लागेको है। गर्मी पनि एकदमै बढेको छ, साँझ छ है, अँधेरो हुन लागिरहेको छ। भिडियो कतिको राम्रो आएछ होइन भन्दै मेट्रो स्टेसनतिर जाँदैछु होइन। मेट्रो स्टेसनबाट चढेर ट्याक्कसँगले रुमतिर जाने है। जति पनि साथीले हेर्नुहुन्छ यस भिडियोलाई हेरेर लाइक कमेन्ट गर्नु होला है त। Bye bye, see you.